यो टपिक चाहिँ हेरिसकेका छ, त्यही भएर एबी सेक्सनहरूले चाहिँ यो कुरा चाहिँ अलि अब सकेसम्म चाँडो चाँडो अब यो चाहिँ लेखिहालौँ जुन स्क्रिनमा हाम्रो आइराखेको छ। अब यहाँ चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि हामीले के गर्यौँ, लिमिट स्टेट मेथडबाट रेक्टेङ्गुलर सेक्सनको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्ने इक्वेसन डेरिभेसन गर्यौँ। एजम्सन्सहरूको आधारमा हामीले डेरिभेसन गऱ्यौँ, त्यो एजम्सन्सहरू लेखेका थियौँ। त्यति बेला हामीले सिङ्गली रेनफोर्स सेक्सनको पनि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन डिराइभ गऱ्यौँ, डब्ली रेनफोर्स सेक्सनको पनि बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन डिराइभ गऱ्यौँ। त्यसपछि हामीले चाहिँ अब नेक्स्ट टपिक के हेरिरहेको छौँ भन्दाखेरि लिमिट स्टेट मेथडमा फेलियर कसरी हुन्छ भन्ने आधारमा चाहिँ फ्लेक्सरल सेक्सनको क्लासिफिकेसन कसरी गर्न सकिन्छ भन्ने कुरा हेरिरहेको छौँ। अब जसरी वर्किङ स्ट्रेस मेथडमा हामीले चाहिँ फेलियर बिहेभियरको आधारमा balance section, under reinforce section, over reinforce section भनेर क्लासिफिकेसन गरेको थियौँ, यहाँ पनि त्यही आधारमा हामीले चाहिँ क्लासिफाई गर्न सकिन्छ, balance section, under reinforce section, over reinforce section. तर फरक एउटा कुरा के हुन्छ भन्दाखेरि वर्किङ स्ट्रेस मेथडमा के भनिन्थ्यो, अन्डर रेनफोर्स सेक्सनमा स्टिल पहिला फेल हुन्छ टेन्सन जोनको, ओभर रेनफोर्स सेक्सनमा कन्क्रिट पहिला फेल हुन्छ कम्प्रेसन जोनको, ब्यालेन्स सेक्सनमा दुइटै सँगै फेल हुन्छ भनेर भन्थ्यो। यहाँ चाहिँ त्यो कुरा भन्न मिल्दैन। किन भन्न मिल्दैन भन्दाखेरि यहाँ चाहिँ हामीले सुरुमै एउटा कुरा के भनिसकेका छौँ, जस्तो सुकै केस होस्, जस्तो सुकै सेक्सन होस्, पहिला फेल हुने भनेको कम्प्रेसन जोनको कन्क्रिट हो, टेन्सन जोनको स्टिल कहिले पनि फेल भएर बिम फेल हुँदैन, त्यो एउटा कुरा। र अर्को कुरा यहाँ वर्किङ स्ट्रेस मेथड र लिमिट स्टेट मेथडमा यहाँ हाम्रो डिफ्रेन्स के पनि हो भन्दाखेरि चाहिँ वर्किङ स्ट्रेस मेथडमा के भनेको थियो, फेलियर भनेको चाहिँ पर्मिसिबल स्ट्रेस पुग्नुलाई फेलियर भनेको थियो। जस्तै अब वर्किङ स्ट्रेस मेथडमा हामीले के भनेको थियो, कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम यस्तो खालको हामीले बनायो भने फेलियर भनेको चाहिँ जस्तै यतापट्टि यो पर्मिसिबल स्ट्रेस पुग्यो भने यहाँ पुग्यो भने फेलियर भनेर भनेको थियो। जबकि लिमिट स्टेट मेथडमा फेलियर भनेको के हुन्छ, ठ्याक्क अल्टिमेट पोइन्ट पुग्यो अथवा भाँचिने बेला पुग्यो भने त्यसलाई चाहिँ हामीले फेलियर भनेर भन्छौँ। त्यो अनुसारले फेलियरको डेफिनेसनै फरक छ लिमिट र वर्किङ स्ट्रेस मेथडमा। त्यो डेफिनेसनको कारणले नै के भन्छौँ भन्दाखेरि हामीले लिमिट स्टेट मेथडमा सधैँ कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बिम फेल हुन्छ। अब सधैँ कम्प्रेसन जोनको कन्क्रिट फेल भएर बिम फेल हुनुको कारण पनि के छ भन्दाखेरि स्टिल भाँचिनको लागि, स्टिल तन्किएर भाँचिनको लागि धेरै बढी तन्किनुपर्छ, जबकि कन्क्रिट त्यति धेरै तन्किनु आवश्यक चाहिँ पर्दैन। त्यो कारणले स्टिलको फेलियर हुने पोइन्टको स्ट्रेन र कन्क्रिटको फेलियर हुने पोइन्टको स्ट्रेनमा धेरै डिफ्रेन्स हुने कारणले त्यो कुरा अस्ति हेरिसकेका छौँ। त्यो भएपछि त सधैँ कन्क्रिट नै पहिला फेल हुने भएपछि फेलियर बिहेभियरमा हामीले के कुरा गऱ्यौँ, गर्न खोजिरहेछौँ त्यो कुरा एकचोटि सरस्वती हेरिहालौँ। अब यहाँ चाहिँ पहिलो टाइपको सेक्सन के भयो, ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनको अर्को नाम के पनि भनिन्छ, क्रिटिकल सेक्सन पनि भनिन्छ, लिमिटिङ सेक्सन पनि भनिन्छ। अब क्रिटिकल सेक्सन, लिमिटिङ सेक्सन किन भन्ने हो भन्ने कुरा चाहिँ एकछिनमा हामीले थाहा पाइहाल्छौँ। ब्यालेन्स सेक्सन यस्तो खालको सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि in this type of section during failure, beam fail हुन लागेको बेला, त्यो भन्नुको अर्थ epsilon C equal to 0.0035 भएको बेला चाहिँ त्यति बेला चाहिँ tension in steel in tension, tension जोनमा भएको स्टिल चाहिँ ठ्याक्क यिल्ड पोइन्ट पुगेको हुन्छ। बिम फेल हुन लागेको बेला ठ्याक्क टेन्सन जोनको स्टिल यिल्ड पोइन्ट पुगेको हुन्छ, यिल्ड पोइन्टभन्दा अलिकति अगाडि पनि पुगेको हुँदैन, अलिकति पछाडि पनि हुँदैन भनेपछि त्यो सेक्सनलाई हामीले के भनिन्छ, ब्यालेन्स सेक्सन भनिन्छ। ठ्याक्क यिल्ड पोइन्ट पुग्नु भनेको त एउटा टिपिकल टाइपको सेक्सन भयो, यस्तो सेक्सन बनाउन अलिकति गाह्रो होला। अब यो सेक्सनलाई जुन सेक्सनमा चाहिँ बिम फेल हुने बेला टेन्सन जोनको स्टिल ठ्याक्क यिल्ड पोइन्ट पुग्छ त्यसलाई चाहिँ हामीले ब्यालेन्स सेक्सन भनेर भन्छौँ। अब यसलाई स्ट्रेनको टर्ममा पनि डिफाइन गर्न सकिन्छ। स्ट्रेनको टर्ममा के हो, when epsilon C equal to 0.0035, जति बेला बिम फेल हुन लागेको छ अथवा कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन 0.0035 छ भने त्यति बेला स्टिलमा टेन्सन जोनको स्टिलमा डेभलप भएको स्ट्रेन चाहिँ कति हुन्छ, 0.002 प्लस 0.87 FY by ES हुन्छ। यो स्ट्रेन भनेको चाहिँ कहाँको स्ट्रेन भन्छौँ, यिल्ड पोइन्टको स्ट्रेन भनेर भन्छौँ। यो स्ट्रेनमा 0.002 भनेको के हो, plastic strain, 0.87 FY by ES भनेको के हो, इलास्टिक स्ट्रेन। यो कुरा त हामीले योभन्दा अगाडिको क्लासमा जति बेला लिमिट स्टेट मेथडको लागि स्टिलको स्ट्रेस स्ट्रेन डायग्रामको बारेमा पढिराखेका थियौँ त्यति बेला हामीले यो कुरा डिस्कस गरेको छौँ। अब स्ट्रेन यिल्ड पोइन्ट पुग्यो भन्नुको अर्थ स्ट्रेस त के हुन्छ, 0.87 FY। Yield पोइन्टको स्ट्रेस भनेको 0.87 FY हो। यिल्ड पोइन्ट पछि स्ट्रेस चाहिँ के छ, कन्स्ट्यान्ट छ।
यदि यस्तो भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? ब्यालेन्स सेक्सन भनेर भनिन्छ भनेर भन्यो। अब ब्यालेन्स सेक्सन कुनै पनि बिमलाई ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने एरिया अफ स्टिललाई चाहिँ के भनौँ? एएसटी लिमिट, एएसटी एलआइएम भनेर हामीले डिफाइन गऱ्यौँ। एएसटी लिमिट भनेको चाहिँ कुनै पनि सेक्सनलाई ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने area of steel AST limit भनेर डिफाइन गऱ्यौँ। यो people are waiting for lobby. यो कोही साथीहरू चाहिँ जोइन गर्न खोज्दाखेरि पनि जोइन नहुन सक्नु भएको छ भने इन्फर्म गरिदिनुहोस् है। एएसटी ब्यालेन्स भनेर वर्किङ स्ट्रेस मेथडमा भने जस्तै यहाँ चाहिँ एएसटी लिमिट एलआइएम भनेर भनेको छौँ। यो भनेको कुनै पनि बिमलाई ब्यालेन्स सेक्सन बनाउनलाई चाहिने area of steel in tension. र एक्सयु लिमिट भनेको कुनै पनि बिमलाई ब्यालेन्स सेक्सन बनायो भने त्यसको न्युट्रलाइजेसन डेप्थ कहाँ हुन्छ भन्ने कुरा चाहिँ के हो? एक्सयु लिमिट भनेर भयो। Neutralization depth of limiting section भनेर हामीले भन्न सक्छौँ। र एक्सयु लिमिटको भ्यालु हामीले कसरी निकाल्न सकिन्छ त भन्दाखेरि चाहिँ यो जुन हामीले स्ट्रेनहरू बिचको सम्बन्ध स्ट्रेन डायग्राम बनाएर लेख्ने गर्छौँ। बिमको स्ट्रेन डायग्राम बनाउँदाखेरि यस्तो खालको स्ट्रेन डायग्राम हुन्छ। एप्सिलन सी भनेको कङ्क्रिटको maximum compressive strain, epsilon ST भनेको स्टिलमा डेभलप भएको स्ट्रेन, यो एक्सयु, यो भनेको डी माइनस एक्सयु। अब यसमा सिमिलर ट्राइङ्गल प्रयोग गर्दाखेरि यो इक्वेसन आउँछ, त्यो कुरा त हामीलाई थाहा छ। यो इक्वेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लिमिटिङ केसको कन्डिसनहरू राखिदिन्छौँ। लिमिटिङ केसमा एप्सिलन सीको भ्यालु 0.0035, एक्सयुको ठाउँमा एक्सयु लिमिट र एप्सिलन एसटीको ठाउँमा 0.002 plus 0.87 FY by ES। D minus एक्सयुलाई D minus XU limit भनेर भन्यो। लिमिटिङ केसका कन्डिसनहरू युज गऱ्यौँ र यसलाई चाहिँ रिएरेन्ज गरेर हामीले लेख्यौँ भने यो इक्वेसन लेख्न मिल्छ। यो लेख्नुहोस् तपाईँहरूले, अब यस्तो मिल्छ कि मिल्दैन पछि चेक गर्नुहोला। यो सिडी सेक्सनले यो कुराहरू गरिसकेको छ है, एबी सेक्सनले गरेको छैन। अब यो कुराहरू हामीले जुन यसपछि न्युमेरिकल गर्छौँ त्यहाँ चाहिँ यो चाहिने भएर मैले चाहिँ यो चाहिँ अब छिटो छिटो भए पनि हेरिहालौँ भनेर सुरुमा एकचोटि यसमा डिस्कस गर्न खोजेको। त्यसपछि आएर त्यो एक्सयु लिमिट के केमा भर परेको रहेछ, एउटा एफवाईमा भर परेको रहेछ यिल्ड स्ट्रेस, अर्को मोडलस अफ इलास्टिसिटी र अर्को इफेक्टिभ डेप्थ। अब इफेक्टिभ डेप्थ अफ बिम जति पनि हुनसक्छ, त्यसको त कुनै कुरो भएन। अब एफवाई र इएस, इएस भनेको चाहिँ जुनसुकै ग्रेड अफ स्टिल होस्, एफई 250 होस्, एफई 415 होस् अथवा एफई 500 होस्, इएस भनेको सबैको लागि कति हुन्छ? 2 into 10 5 newton per mm square। जुनसुकै ग्रेड अफ स्टिल होस्, इएस भनेको 2 into 10 5 newton per mm square। अब फरक के पर्छ? एफवाईको भ्यालु फरक पर्छ। एफई 250को लागि एफवाई 250, एफई 415को लागि एफवाई भनेको 415, एफई 500को लागि एफवाई भनेको 500 हुन्छ। र एफवाईको ठाउँमा रेस्पेक्टिभ एफवाई राख्ने, इएसको ठाउँमा 2 into 10 power 5 राख्यो भने एक्सयु लिमिटलाई सिम्प्लिफाई गर्न सकिन्छ र सिम्प्लिफाई गरेर यति आउँछ, XU limit equal to 0.531 D, यो चाहिँ 250को लागि, XU limit equal to 0.479 D, यो चाहिँ एफई 415को लागि, एक्सयु लिमिट इक्वल टु 500 डी, यो चाहिँ कसको लागि भन्दाखेरि एफई 500को लागि भयो। यो ओभर रेनफोर्स सेक्सन र अन्डर रेनफोर्स सेक्सनको बारेमा सिडी सेक्सनले पनि हेरेको छैन है, कि हेरिसक्या हो? के ब्यालेन्स मात्रै हेरेको थियो है।
ब्यालेन्स मात्र हेरेर सर।
अन्डर रेनफोर्स सेक्सन र ओभर रेनफोर्स सेक्सनको बारेमा हेर्न बाँकी नै थियो। अब ब्यालेन्स सेक्सन भनेको कस्तो खालको सेक्सनलाई भनिँदो रहेछ लिमिट स्टेट मेथडमा? यस्तो खालको सेक्सन जुन सेक्सनमा बिम फेल हुन लागेको बेला टेन्सन जोनमा स्टिल भएको स्टिल ठ्याक्क यिल्ड पोइन्ट पुग्यो भने त्यसलाई ब्यालेन्स सेक्सन भन्ने अथवा त्यसको नाम लिमिटिङ सेक्सन भनेर पनि भनियो। र त्यसको बारेमा चाहिँ अब एक्सयु लिमिट कसरी निकाल्ने भन्ने कुरा लेखियो। अब यसपछि अर्को खालको सेक्सन के भनौँ भन्दाखेरि दोस्रो सेक्सन अन्डर रेनफोर्स सेक्सनको बारेमा एकचोटि हेरौँ। अन्डर रेनफोर्स सेक्सन, अब अन्डर रेनफोर्स सेक्सनमा एरिया अफ स्टिल पक्कै पनि के होला?
ब्यालेन्स सेक्सन अथवा लिमिटिङ सेक्सनको भन्दा के होला? कम होला। एएसटी is less than के हुन्छ? एएसटी लिमिट हुन्छ। अब एरिया अफ स्टिल कम भएपछि when epsilon C equal to 0.0035 भन्नुको अर्थ ड्युरिङ फेलियर, बिम फेल हुन लागेको बेला, ड्युरिङ फेलियर त्यति बेला स्टिलमा डेभलप भएको स्ट्रेन चाहिँ इल्ड पोइन्टभन्दा माथि जाला, अगाडि जाला कि इल्ड पोइन्टभन्दा कमै होला? अब ब्यालेन्स सेक्सनमा ठ्याक्कै इल्ड पोइन्ट पुग्छ। अन्डर रेन्फोर्समा के होला? एरिया अफ स्टिल कम भएपछि स्ट्रेन चाहिँ इल्ड पोइन्टलाई क्रस गरेर अगाडि जाला कि इल्ड पोइन्टभन्दा पछाडि नै रहला? के लाग्छ तपाईँहरूलाई? अब एरिया घट्यो भने के हुन्छ? स्ट्रेस के हुन्छ? घट्छ कि बढ्छ?
बढ्छ सर।
स्ट्रेस बढ्छ। स्ट्रेस बढ्नुको अर्थ के हो भन्दाखेरि इल्ड पोइन्टभन्दा स्ट्रेस बढ्नु। अब यहाँ इल्ड पोइन्ट पछि त स्ट्रेसको भ्यालु इन्क्रिज भएको छैन, स्ट्रेन मात्र इन्क्रिज भएको छ। भनेपछि अन्डर रेन्फोर्स केसमा के हुने भयो? बिम फेल हुन लागेको बेला चाहिँ टेन्साइल जोनको स्टिलमा डेभलप भएको स्ट्रेस यतापट्टि जाने भयो अन्डर रेन्फोर्स सेक्सनमा, किनभने टेन्सन जोनको स्टिलको एरिया के छ? कम छ। एरिया अफ स्टिल कम भएपछि स्टिलमा स्ट्रेस बढी आउँछ अथवा स्टिल बढी तन्किन्छ भन्दा पनि भयो। अब अन्डर रेन्फोर्स केसमा चाहिँ के हुने, यतापट्टि पऱ्यो भने स्ट्रेनको भ्यालु चाहिँ के हुने भयो? यो भ्यालुभन्दा बढी हुन्छ। भनेपछि हामीले यहाँ के लेख्न सकिन्छ भन्दाखेरि अन्डर रेन्फोर्स केसमा बिम फेल हुन लागेको बेला, अब बिम फेल हुन लागेको बेला भन्नुको अर्थ चाहिँ एप्सिलन सी इक्वल टु 0.0035 भन्ने हो। त्यति बेला के हुन्छ? एप्सिलन एसटीको भ्यालु 0.002 प्लस 0.87 FY divide by ES भन्दा के हुन्छ? बढी हुन्छ। भन्नुको अर्थ अन्डर रेन्फोर्स सेक्सनमा स्टिल बिम फेल हुन लागेको बेला इल्ड पोइन्ट कटिसकेका हुन्छ। अब इल्ड पोइन्ट कटिसकेपछि स्टिलमा डेभलप भएको स्ट्रेस के छ? कन्स्ट्यान्ट छ। स्ट्रेस स्ट्रेन डायग्राम अफ स्टिलमा हेर्न सकिन्छ। इल्ड पोइन्ट पछि स्ट्रेस इन स्टिल के छ? कन्स्ट्यान्ट छ, न बढ्छ न घट्छ। त्यही भएर FST tensile stress in steel कति भन्न पाइन्छ? 0.87 FY भनेर भन्न पाइयो। र अर्को एउटा कुरा, यो चाहिँ हामीले एकछिनमा एउटा जुन डायग्राम बनाउँछौँ त्यसबाट आउँछ। त्यसबाट के भन्न सकिन्छ भन्दाखेरि अन्डर रेन्फोर्स केसमा न्युट्रलाइसिस डेप्थ लिमिटिङ केस अथवा ब्यालेन्स केसको भन्दा के हुन्छ? कम हुन्छ भनेर भन्न सकिन्छ। अन्डर रेन्फोर्स केसमा चाहिँ न्युट्रलाइसिस डेप्थ लिमिटिङ अथवा ब्यालेन्सको भन्दा कम हुन्छ भनेर भन्न सकिन्छ। अब यसपछि अर्को सेक्सन हाम्रो के छ? Over reinforce section. अब ओभर रेन्फोर्स सेक्सनमा एरिया अफ स्टिल के हुने भयो? बढी हुन्छ लिमिटिङको तुलनामा। अब एरिया अफ स्टिल बढी हुने बित्तिकै स्टिलमा स्ट्रेस चाहिँ के हुने भयो? कम हुने भयो अथवा स्टिल कम तन्किने भयो। त्यो भन्नुको अर्थ when epsilon C equal to 0.0035 जति बेला बिम फेल हुन लागेको छ, ड्युरिङ बिम लेखेको छु है मैले, ड्युरिङ फेलियर भनेर लेख्नुपर्ने, ड्युरिङ फेलियर बिम फेल हुन लागेको बेला ड्युरिङ फेलियर त्यति बेला के हुन्छ? Then यति बेला चाहिँ टेन्साइल स्टिलमा डेभलप भएको स्ट्रेन चाहिँ के हुन्छ? इल्ड पोइन्ट भन्दा कमै हुन्छ अथवा इल्ड पोइन्ट पुगेको हुँदैन, यतातिर हुन्छ। यो चाहिँ के हो? ओभर रेन्फोर्सको केसमा। ओभर रेन्फोर्सको केसमा के हुन्छ? बिम फेल हुन लागेको बेला टेन्सन जोनमा भएको स्टिल चाहिँ इल्ड पोइन्ट पुगेको हुँदैन, इल्ड पोइन्ट भन्दा कम नै हुन्छ, पछाडि नै हुन्छ। र भन्नुको अर्थ यतातिर भयो। यतातिर हुनुको अर्थ के हो? टेन्सन जोनमा टेन्साइल स्टिलमा डेभलप भएको स्ट्रेन चाहिँ यो भ्यालुभन्दा के भयो? कम भयो। 0.002 प्लस 0.87 FY भन्दा के भयो? एफवाई बाई इएस भन्दा कम भयो। त्यो कुरालाई यहाँ लेख्न सकियो। भन्नुको अर्थ then epsilon ST is less than 0.002 plus 0.87 FY divided by ES भन्न मिल्छ। स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेन योभन्दा कम हुन्छ भनेर भन्न। अब इल्ड पोइन्टभन्दा अगाडि अथवा इल्ड पोइन्ट पुग्नुभन्दा अगाडि चाहिँ स्टिलमा डेभलप भएको स्ट्रेस के हुन्छ? 0.87 FY भन्दा के छ? कम छ। यो जोनमा यतापट्टिको पोर्सनमा स्टिलमा डेभलप भएको स्ट्रेस के छ? 0.87 FY भन्दा कम हुन्छ।
भनेपछि ओभर रेन्फोर्स्ड केसमा चाहिँ स्टिलमा डेभलप भएको स्ट्रेस चाहिँ एफएसटीको भ्यालु चाहिँ 0.87 एफवाई भन्दा के हुने भयो? कम हुने भयो। कति हुन्छ भन्ने कुरा चाहिँ फिक्स छैन, तर योभन्दा कम चाहिँ हुने भयो। र यहाँ एउटा कुरा के भन्न सकिन्छ, XU is greater than XU limit भनेर भन्न सकिन्छ। अगाडिको केही कुराहरू छुटिरहेछ भने चाहिँ भन्नु होला है लेख्न चाहिँ।
सो त्यो सिग्मा एसटी को फर्मुला कसरी आएको?
सिग्मा एसटी एप्सिलन एसटी को यो फर्मुला यो भन्ने आएन, 0.002 plus 0.87 FY by ES कसरी आयो भनेर। यो कुरा अस्ति हामीले स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाउने बेला, अस्ति हामीले स्टिलको stress strain diagram limit state मेथडको बारेमा पढ्दाखेरि बनाएको थियौँ होला। त्यो बनाउने बेला हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ भन्दाखेरि सुरुमा स्ट्रेट लाइन हुन्छ एउटा पोइन्टसम्म, त्यसपछि नन लिनियर हुन्छ, त्यसपछि अर्को के आउँछ, एउटा बी भन्ने पोइन्ट आउँछ। यो पोइन्टलाई हामीले के भन्छौँ, यिल्ड पोइन्ट भन्छौँ। यिल्ड पोइन्ट पछि चाहिँ स्ट्रेस बढ्दै जाने हो, बिस्तारै बढेर कहाँ पुग्छ, अल्टिमेट पोइन्टमा पुग्छ एक्चुअल केसमा। तर यहाँ चाहिँ अलिकति मोडिफिकेसन के गरियो भन्दाखेरि यिल्ड पोइन्ट पछि चाहिँ स्ट्रेस के हुन्छ, कन्सट्यान्ट हुन्छ भन्ने कुरा मान्यो। यिल्ड पोइन्ट पछि स्ट्रेस चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। अब यिल्ड पोइन्टको स्ट्रेस हामीले वास्तवमा भन्ने कति हो, एफवाई भन्ने हो। यिल्ड पोइन्टको स्ट्रेस त एफवाई हो। यो यिल्ड पोइन्टको स्ट्रेस एफवाई भन्ने कुरा चाहिँ फ्याक्टर अफ सेफ्टी प्रयोग नगर्दाखेरिको। अब हामीले factor of safety gamma M भन्ने कुरा प्रयोग गर्नु पर्यो र स्टिलको लागि गामा एमको भ्यालु कति हुन्छ, 1.15 भन्ने हुन्छ। एफवाई बाई 1.15 गर्दाखेरि यो भ्यालु कति आउँछ, 0.87 एफवाई। भनेको यो 0.87 कसरी आयो भन्दाखेरि हामीले जुन partial factor of safety for material भनेर भन्छौँ अथवा मेटेरियल स्ट्रेन्थ भनेर भन्छौँ, त्यो partial factor of safety for material strength प्रयोग गरेर आएको हो 0.87 एफवाई। यिल्ड पोइन्टको स्ट्रेस यति भयो। यो पछि चाहिँ स्ट्रेस के छ, कन्सट्यान्ट छ। यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि अब सँगै एउटा कुरा के हेरेको थियौँ भन्दाखेरि यो यिल्ड पोइन्टमा डेभलप भएको यो चाहिँ के हो, टोटल स्ट्रेन हो। अब कुनै पनि पोइन्टमा डेभलप भएको टोटल स्ट्रेन निकाल्नलाई त्यो पोइन्टबाट भर्टिकल लाइन ड्रप गर्ने, यो चाहिँ के भयो, टोटल स्ट्रेन भयो, टोटल स्ट्रेन। अब एउटा कुरा के भनेको छ भन्दाखेरि यिल्ड पोइन्टको विशेषता के हो, यिल्ड पोइन्टमा प्लास्टिक स्ट्रेन कति हुनुपर्छ, 0.002 हुनुपर्छ भनेर भनेको छ। र हामीलाई एउटा कुरा के थाहा छ, कुनै पनि पोइन्टमा स्ट्रेस स्ट्रेन डायग्रामको कुनै पनि पोइन्टमा प्लास्टिक स्ट्रेन कति हुन्छ भन्ने कुरा निकाल्ने एउटा उपाय के छ भन्दाखेरि त्यो पोइन्टबाट यो इनिसियल जुन लाइन छ नि त, यो ओए भन्ने लाइन, यो लाइनसँग प्यारलल लाइन ड्र गर्ने, त्यो लाइनसँग एउटा प्यारलल लाइन ड्र गर्यो, यसरी प्यारलल लाइन ड्र गर्यो। यो प्यारलल लाइन ड्र गरिसकेपछि यसले चाहिँ स्ट्रेन डायग्रामलाई दुईटा सेगमेन्टमा काट्न सक्छ। त्यो दुईटा सेगमेन्टमध्ये एउटा सेगमेन्ट चाहिँ के हुन्छ, प्लास्टिक स्ट्रेन हुन्छ, एउटा सेगमेन्ट के हुन्छ, इलास्टिक स्ट्रेन हुन्छ। यसरी हामीले चाहिँ कुनै पनि स्ट्रेस स्ट्रेन डायग्राममा कुनै पनि पोइन्टमा कति इलास्टिक स्ट्रेन कति प्लास्टिक स्ट्रेन भन्ने कुरा थाहा पाउन सकिन्छ। अब फर इक्जाम्पलको लागि हामीले हेर्ने हो भने जस्तै यो पोइन्टमा मानौ यो पोइन्टमा इलास्टिक कति प्लास्टिक कति भन्ने निकाल्नलाई भर्टिकल लाइन ड्रप गऱ्यो भने यो चाहिँ के भयो, टोटल भयो। त्यसपछि यसमा चाहिँ यो ओएसँग प्यारलल लाइन ड्र गर्यो भने, यसरी प्यारलल लाइन ड्र गर्यो भने यो चाहिँ के भयो, इलास्टिक भयो। यति चाहिँ के भयो, प्लास्टिक भयो। ट्रायङ्गलभित्र परेको चाहिँ इलास्टिक, ट्रायङ्गल बाहिर परेको चाहिँ के भयो, प्लास्टिक भयो। यो तरिकाले हामीले चाहिँ कुनै पनि स्ट्रेस स्ट्रेन डायग्रामको कुनै पनि पोइन्टमा प्लास्टिक स्ट्रेन कति, इलास्टिक स्ट्रेन कति, टोटल स्ट्रेन कति भन्ने कुरा थाहा बन्न सकिन्छ। अब एउटा
सो त्यो 0.0 कन्क्रिटको लेखा जस्तो लागेको थियो, स्टिलको पनि त्यही हो, प्लास्टिक स्ट्रेन।
अब यहाँ स्टिलको केसमा एउटा कुरा के डिफाइन गरेको छ भन्दाखेरि स्टिलको केसमा चाहिँ यिल्ड पोइन्ट भनेर यस्तो पोइन्टलाई भन्ने, यिल्ड पोइन्ट भनेर यस्तो पोइन्टलाई भन्ने जुन पोइन्टमा प्लास्टिक स्ट्रेन कति होस्, 0.002 होस् भनेर डिफाइन गरिएको छ। के भनिएको छ भन्दाखेरि स्टिलको केसमा यिल्ड पोइन्ट भनेर यस्तो पोइन्टलाई भनिन्छ जुन पोइन्टमा प्लास्टिक स्ट्रेन कति हुनु पर्यो, 0.002 हुनु पर्यो। भन्नुको अर्थ यिल्ड पोइन्टको प्लास्टिक स्ट्रेन कति हुनुपर्छ, 0.002। यो कुरा चाहिँ डिफाइन गरेकै हो। कन्क्रिटमा पनि छ 0.002, तर त्यो कन्क्रिटको आफ्नो भयो। यो चाहिँ यिल्ड पोइन्टको प्लास्टिक स्ट्रेन 0.002 हुनुपर्छ भनेर भनेको छ। अब इलास्टिक स्ट्रेन कति हुन्छ त यो यिल्ड पोइन्टको लागि भन्ने कुरा निकाल्नलाई अब इलास्टिक स्ट्रेनको लागि त हामीले के गर्न सकिन्छ, हुक्स ल युज गर्न सकिन्छ। हुक्स लबाट जति पनि स्ट्रेनहरू आउँछन् त्यो स्ट्रेनहरू के हो, इलास्टिक स्ट्रेन हो है। हुक्स लबाट आउने स्ट्रेनहरू के हो, इलास्टिक स्ट्रेन हो। अब इलास्टिक स्ट्रेन हुक्स लबाट निकाल्न सकिन्छ। हुक्स लले स्ट्रेनलाई के भनेको छ, stress divided by modulus of elasticity. यो पोइन्टको स्ट्रेस कति छ, 0.87 FY, 0.87 FY divided by modulus of elasticity. Hooke's लले यही भन्छ। यो भनेको के भयो, इलास्टिक स्ट्रेन, यो प्लास्टिक स्ट्रेन। टोटल स्ट्रेन कति भयो, 0.002 plus 0.87 FY by ES हुन्छ। यो 0.002 भनेको चाहिँ कन्क्रिटमा पनि छ, तर त्यो चाहिँ होइन। यसबाट के आयो भन्दाखेरि यिल्ड पोइन्टको टोटल स्ट्रेन यति हुँदो रहेछ भन्ने कुरा आयो। र हामीले अघि त्यही भनेका छौँ, के भनेको छौँ भन्दाखेरि ब्यालेन्स सेक्सनमा चाहिँ के हुन्छ, यिल्ड पोइन्ट बिम फेल हुने बेला स्टिल ठ्याक्क यिल्ड पोइन्ट पुग्छ। स्टिल ठ्याक्क यिल्ड पोइन्ट पुग्नुको अर्थ स्टिलमा डेभलप भएको स्ट्रेन कति हुनु पर्यो, यति हुनु पर्यो। ठ्याक्क यति स्ट्रेन छ भने त्यो यिल्ड पोइन्ट पुग्यो भनेर भन्नु पर्यो। योभन्दा कम स्ट्रेन छ भने यो स्टिल चाहिँ यतैपट्टि छ, त्योभन्दा बढी स्ट्रेन छ भने स्टिल चाहिँ यतापट्टि आयो भन्ने हो। अब अन्डर रेनफोर्स सेक्सनमा स्ट्रेन बढी हुन्छ, ओभर रेनफोर्स सेक्सनमा स्ट्रेन कम हुन्छ, त्यो कुरा देखायो। यो केही प्रश्नहरू छन् भने सोध्नुहोस् र केही लेख्न बाँकी छ भने भन्नुहोस् है, म अगाडि एउटा अर्को डायग्राम बनाउन खोजिरहेको छु।
सर एकचोटि अलिकति माथि लगिदिनु।
ल अझै माथि के भयो,
त्यो अलिकति त्यो आजको हेडिङबाट क्या म स्क्रिनसट लिन्छु मैले अघि मिला।
आजको हेडिङ यो classification of flexural section according to failure behaviour in limit state method. Snapshot लिइराख्नुहोस् न,
त्यही गरे हो।
ल यो लिनुहोस् स्न्यापसट, त्यसपछि योभन्दा तलको यो स्न्यापसट लिनुहोस्,
भयो सर।
अब त्यसपछि यो भयो। अब यसमा चाहिँ हामीले के चाहिँ डायग्राम बनाउन खोजिरहेछौँ भन्दाखेरि बेन्डिङ स्ट्रेन डायग्राम बनाउन खोजिरहेछौँ। अब बेन्डिङ स्ट्रेन डायग्राम त हामीले योभन्दा अगाडिको क्लासमा singly reinforced rectangular beam, doubly reinforced rectangular बिमको bending moment carrying क्यापेसिटीको equation लेख्दाखेरि निकाले बनाएको हो। बेन्डिङ स्ट्रेन डायग्राम कस्तो हुन्छ, यो न्युट्रल एक्सिस भयो भने न्युट्रल एक्सिसमा जिरो हुन्छ स्ट्रेन, न्युट्रल एक्सिसभन्दा माथि र तल लिनियरली यो लाइन स्ट्रेट लाइन हुन्छ, लिनियरली बढ्दै जान्छ, यस्तो खालको हुन्छ बेन्डिङ स्ट्रेन डायग्राम। यो चाहिँ बेन्डिङ स्ट्रेन डायग्राम हो। अब माथिपट्टि कम्प्रेसन भनेर देखायो भने यो स्ट्रेन चाहिँ के भयो, म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन भयो, एप्सिलन सी, कन्क्रिटमा डेभलप भएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन। यसको भ्यालु कति लेख्न पाइन्छ, 0.0035। कति बेला 0.0035 लेख्न पाइन्छ, जति बेला बिमले आफूले जति धान्न सक्ने म्याक्सिमम बेन्डिङ मोमेन्ट हो त्यो बेन्डिङ मोमेन्ट लागेको बेला अथवा बिम फेल हुन लागेको बेला भन्दा हुन्छ। बिम फेल हुन लागेको बेला सधैँ epsilon C equal to 0.0035 हुन्छ। यसलाई चाहिँ के भन्न पाइयो, एप्सिलन एसटी भनेर भन्न पाइयो। यो भनेको epsilon ST, epsilon ST, epsilon ST भनेको tensile strain developed in steel, स्टिलमा develop भएको टेन्साइल स्ट्रेन। त्यसपछि आएर यो डेप्थलाई के भन्न पाइयो, न्युट्रल एक्सिस डेप्थ भनेर भन्न पाइयो। आउटर मोस्ट कम्प्रेसन फाइबरबाट न्युट्रल एक्सिससम्मको डेप्थलाई न्युट्रल एक्सिस डेप्थ एक्सयु भन्न पाइयो। यो एक्सयु।
अब यो डायग्राम हामीले लिमिटिङ केसको लागि बनाउने हो भने लिमिटिङ केसमा के भनेको छौँ? When epsilon c equal to 0.0035, epsilon c 0.0035 भएको बेला एप्सिलन एसटीको भ्यालु के हुन्छ? 0.002 plus 0.87 FY divided by ES हुन्छ। यदि स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेनको भ्यालु यति पुगेको छ भने बिम फेल हुन लागेको बेला त्यो चाहिँ के भयो? ब्यालेन्स सेक्सन भयो। र ब्यालेन्स सेक्सनको लिमिट न्युट्रल एक्सिस त्यसलाई के भन्छौँ? एक्सयु लिमिट भन्छौँ। भनेपछि त्यसलाई एक्सलाई एक्सयु लिमिट भन्न पाइयो। र यो स्ट्रेन डायग्राम कसको भयो? लिमिटिङ सेक्सनको भयो अथवा ब्यालेन्स सेक्सनको भयो। अब यो लिमिट स्टेट मेथडमा ब्यालेन्स सेक्सनको नाम चाहिँ ब्यालेन्स भन्दा पनि बढी लिमिटिङ सेक्सन भनेर बढी प्रयोग गरिन्छ। अब हामीलाई सजिलो अहिलेको लागि ब्यालेन्स सेक्सन भन्न अलिक सजिलो जस्तो लाग्ला, तर लिमिटिङ सेक्सन भनेर बढी नाम प्रयोग गरिराखेका हुन्छ। यो चाहिँ कसको भयो? ब्यालेन्स सेक्सनको स्ट्रेन डायग्राम भयो। अब यसमै चाहिँ हामीले के गरौँ? ओभर रेन्फोर्स सेक्सनको बनाउने प्रयास गरौँ। अब ओभर रेन्फोर्स सेक्सनमा, सरी अन्डर रेन्फोर्स सेक्सनको पहिला ट्राई गरौँ। अन्डर रेन्फोर्स सेक्सनमा के भनेको छ? When epsilon c equal to 0.0035, beam fail हुन लागेको बेला एप्सिलन सी 0.0035 भएको बेला एप्सिलन एसटीको भ्यालु के हुन्छ? 0.002 plus 0.87 FY by ES भन्दा ठुलो हुन्छ। भनेपछि यहाँभन्दा ठुलो, यतातिर कति हुने? जति पनि ठुलो हुनसक्छ depending upon area of steel कति कम छ भन्ने कुरा। यो चाहिँ के भयो? एप्सिलन एसटी भयो। कुन केसमा? अन्डर रेन्फोर्स्ड केसको एप्सिलन एसटी। अब हामीले स्ट्रेन डायग्राम कुन हुने हो? यो पोइन्ट र यो पोइन्टलाई स्ट्रेट लाइनले जोडेपछि त्यो चाहिँ स्ट्रेन डायग्राम
सर यहाँ ड्र गरेको देखि नै रहेको छैन सर।
देखिरहेको छैन? छेक्या चाहिँ के छ?
देखिरहेको छु सर।
अब सर मेरोमा ढिलो भएर रहेछ।
ए यो चाहिँ के भयो? दुईटा पोइन्टलाई जोड्दाखेरिको बेन्डिङ स्ट्रेन डायग्राम भयो। कुन केसको बेन्डिङ स्ट्रेन डायग्राम भयो? अन्डर रेन्फोर्स केसको बेन्डिङ स्ट्रेन डायग्राम भयो। र न्युट्रल एक्सिस कहाँ भयो? जहाँ चाहिँ स्ट्रेन जिरो छ त्यो चाहिँ न्युट्रल एक्सिस भयो। यो चाहिँ न्युट्रल एक्सिस भयो। कुन केसको न्युट्रल एक्सिस भयो? अन्डर रेन्फोर्स केसको न्युट्रल एक्सिस भयो। यो चाहिँ एक्सयु कसको लागि? अन्डर रेन्फोर्स केसको लागि एक्सयु। यो डायग्राम कसको भयो? अन्डर रेन्फोर्स केसको भयो। अब विशेषता के हुन्छ? When epsilon c equal to 0.0035, epsilon ST को भ्यालु चाहिँ 0.002 plus 0.87 FY by ES भन्दा बढी छ। अब यसै गरी ओभर रेन्फोर्सको बनाउँदाखेरि when epsilon c equal to 0.0035, beam fail हुन लागेको बेला एप्सिलन एसटी को भ्यालु के हुन्छ? 0.002 plus 0.87 FY by ES भन्दा कम हुन्छ। यो के भयो? Epsilon ST during over reinforced केसमा योभन्दा सानो हुन्छ। कति सानो हुन्छ भन्ने कुरा चाहिँ अब एरिया अफ स्टिल कति बढी छ भन्ने कुरामा भर पर्छ। कुनै एउटा ठाउँमा देखायौँ त्योभन्दा सानो। र यो दुईटा पोइन्टलाई जोड्नेलाई हामीले के भन्छौँ? Strain diagram for over reinforce सेक्सनमा। र यो चाहिँ के भयो? न्युट्रल एक्सिस भयो। यो न्युट्रल एक्सिस भयो। अब न्युट्रल एक्सिस डेप्थ कति हुने भयो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो के हुने भयो? न्युट्रल एक्सिस डेप्थ हुने भयो एक्सयु। यो कुन केसको लागि भयो? ओभर रेन्फोर्स केसको लागि।
र यसमा पनि के देखियो भन्दाखेरि ओभर रेन्फोर्स केसमा न्युट्रल एक्सिस तलपट्टि आउँदो रहेछ, अन्डर रेन्फोर्स केसमा माथि हुँदो रहेछ। यो जुन हामीले भनेको थियौँ XU is less than XU limit, XU is greater than XU limit, यो फिगरको आधारमा भनियो। त्यसपछि आएर अर्को कुरा यस कसरी पनि भन्न सकिन्छ यसलाई भन्दाखेरि एरिया अफ स्टिल घटाउँदै गयो भने न्युट्रल एक्सिस के हुन्छ, स्टिलभन्दा पर पर भाग्दो रहेछ। एरिया अफ स्टिल बढाउँदै गयो भने न्युट्रल एक्सिस के हुन्छ, स्टिलको नजिक नजिक आउँदो रहेछ भन्ने कुरा पनि भन्न सकिन्छ। यो डायग्राम बनाएपछि हामीले चाहिँ under reinforce section, over reinforce section र ब्यालेन्स सेक्सनलाई चाहिँ एक्सप्लेन गर्न सजिलो हुन्छ। अब यहाँ एउटा प्रश्न के आउँछ भन्दाखेरि हामीले यो ब्यालेन्स सेक्सन र लिमिटिङ सेक्सन किन नाम दियौँ, क्रिटिकल सेक्सन किन नाम दियौँ भन्ने कुरा आउँछ। एकचोटि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जुन अजम्सन्स लेखेका छौँ हामीले, त्यो अजम्सन्सको अजम्सन नम्बर 6 एकचोटि हेर्नुहोस् त। के भनेको छ अजम्सन नम्बर 6 मा? के रहेछ भनेको?
त्यो अल्टिमेट यो के भन्छ अल्टिमेट बेन्डिङ मोमेन्ट लाग्दाखेरि चाहिँ स्टिलको टेन्साइल स्ट्रेन्थ चाहिँ त्यो 0.02 plus 0.87 FY by ES भन्दा चाहिँ कम हुनु
कम हुनु हुँदैन। के भनेको छ अजम्सनमा? बिममा म्याक्सिमम जति बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ त्यति बेन्डिङ मोमेन्ट लागेको बेला एप्सिलन एसटी को भ्यालु चाहिँ 0.002 प्लस 0.87 FY by ES भन्दा कम हुनु हुँदैन भनेर भनेको छ। अब यसको अर्थ के भयो भन्दाखेरि कम हुनु हुँदैन भनेर भनेको छ। यसको अर्थ भन्दाखेरि कम कति बेला हुँदो रहेछ भन्दाखेरि तिनवटा टाइपको सेक्सन मध्ये ओभर रेन्फोर्स सेक्सनमा के छ, बिम फेल हुने बेला स्टिलमा डेभलप भएको स्ट्रेन चाहिँ के हुँदो रहेछ, 0.002 प्लस 0.87 FY by ES भन्दा कम हुँदो रहेछ। त्यो कुरा हामीले देखियो। अब यसबाट चाहिँ के भन्न सकिन्छ भन्दाखेरि कोडले के भनिराखेको छ त भन्दाखेरि हामीले ओभर रेन्फोर्स सेक्सन डिजाइन गर्न पाइँदैन भन्ने कुरा भनिराखेको छ भनेर हामीले बुझ्न सकिन्छ है। त्यही कुरा बुझ्न सकिन्छ। कोडले चाहिँ के भनिराखेको छ भन्दाखेरि हामीले ओभर रेन्फोर्स सेक्सन डिजाइन गर्न पाइँदैन भनेर भनिरहेछ, किनभने ओभर रेन्फोर्स सेक्सनमा त्यस्तो केस आउने भयो। त्यही भएर तपाईँहरूले त्यहाँ एजम्सन नम्बर 6 को साइडमा के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि that is over reinforce section is not allowed for design during design. Over reinforce section design गर्ने बेला एलाउ गरिएको छैन। अब किन त्यस्तो एलाउ गरिएको छैन होला भन्ने कुरा हामीले त्यो पनि थाहा पाउनु पर्यो। अब एउटा कुरा त हामीलाई के क्लियर भयो भन्दाखेरि किन ब्यालेन्स सेक्सनलाई लिमिटिङ सेक्सन भन्या रहेछ भन्ने कुरा यसबाट थाहा भयो। किन रहेछ भन्दाखेरि ब्यालेन्स सेक्सन भन्दा बढी एरिया अफ स्टिल राख्न नपाइने रहेछ भन्ने कुरा भयो। ब्यालेन्स सेक्सनभन्दा बढी एरिया अफ स्टिल राख्ने बित्तिकै के हुन्छ, ओभर रेन्फोर्स सेक्सन हुन्छ। त्योभन्दा बढी एरिया अफ स्टिल राख्न नपाइने रहेछ। त्योभन्दा बढी राख्न नपाइने त्यो बाउन्ड्रीको जस्तो हुने भएको हुनाले त्यसलाई चाहिँ लिमिटिङ अथवा क्रिटिकल भनेर पनि भनेको हो।
अब कोडको छैटौँ एजम्सनले के भन्न खोज्या भन्ने कुरा पनि बुझ्यौँ। त्यसको आधारमा चाहिँ हामीले ब्यालेन्स सेक्सनलाई क्रिटिकल अथवा लिमिटिङ सेक्सन भनियो भन्ने कुरा पनि भयो। अब कोडले चाहिँ यस्तो किन भनेको होला? कोडले चाहिँ हामीले ओभर रेन्फोर्स सेक्सन डिजाइन गर्न पाइँदैन भन्ने कुरा किन भने होला? केही गेस तपाईँहरूको?
त्योभन्दा कममा चाहिँ यिल्ड स्ट्रेस हुँदैन भनेर।
इकोनोमिकल सेक्सन हुने भएकाले।
एक एक नवीन भन्नुहोस् अनि त्यसपछि भन्नु होला।
त्यो हाम्रो स्ट्रेस स्ट्रेन कर्भ अनुसार त्योभन्दा तल यिल्ड स्ट्रेसभन्दा तल झर्छ नि त।
यिल्ड स्ट्रेसभन्दा तलपट्टि आउँछ। यिल्ड स्ट्रेसभन्दा तलपट्टि भयो भने के हुन्छ? त्यसपछि अर्कोले के भन्न खोज्दै हुनुहुन्थ्यो त्यो भन्नुहोस्।
अनि सेक्सन इकोनोमिकल हुन्छ नि सर, त्यो अन्डर रेन्फोर्स उसै नि भाँचिन्छ, अनि त्योभन्दा माथि गर्दाखेरि चाहिँ झन् स्टिल राख्यो भने इकोनोमिकल हुने भयो।
इकोनोमिकल हुने कुरा चाहिँ भन्न सकिन्छ। अब इकोनोमिकल हुन्छ भन्ने कुरा चाहिँ कसरी भन्न सकियो भन्दाखेरि ओभर रेन्फोर्स केसमा स्टिलमा डेभलप भएको स्ट्रेस यतातिर हुने भयो, अन्डर रेन्फोर्स सेक्सनमा यतातिर हुने भयो। यसबाट के भयो भन्दाखेरि ओभर रेन्फोर्स केसमा स्टिलले आफ्नो फुल स्ट्रेन्थ युटिलाइज गर्न त्यति पाएको हुँदैन, जबकि अन्डर रेन्फोर्स केसमा स्टिलले आफ्नो फुल स्ट्रेन्थ युटिलाइज गर्न पाएको हुन्छ। त्यो हुँदाखेरि अन्डर रेन्फोर्स केसमा स्टिलहरू चाहिँ आफ्नो फुल स्ट्रेन्थ लगभग युटिलाइज गरेर आउँछ। त्यो एउटा कारण भन्न सकिन्छ। त्यो भएपछि के भयो भन्दाखेरि स्टिलको स्ट्रेन्थको बढी युटिलाइजेसन भएपछि चाहिँ फाइदा हुने त भइ नै हाल्यो। अब अर्को एउटा कुरा, अरू कसैले केही भन्न चाहनु भएको छ भने चाहिँ अथवा भन्न केही प्रयास गरिराख्नु भएको छ भने भन्नु होला। अब अर्को एउटा कुरा के छ भन्दाखेरि अन्डर रेन्फोर्स केसमा स्टिल यो जोनमा यतापट्टि हुने भएपछि त्यतापट्टि स्टिलमा भएको इलोङ्गेसन के छ, हाई छ। ओभर रेन्फोर्स केसमा स्टिल यतापट्टि हुने भएपछि स्टिलमा भएको इलोङ्गेसन के छ, लो छ। भनेपछि यसबाट एउटा कुरा के भन्न सकिन्छ, अन्डर रेन्फोर्स केसमा बिम फेल हुने बेला स्टिल तन्किएर, स्टिल सिग्निफिकेन्ट एमाउन्टमा तन्किएर बिम फेल हुन्छ, जबकि ओभर रेन्फोर्स केसमा बिम फेल हुने बेला स्टिल चाहिँ खासै तन्किन पाउँदैन भनेर भन्न सकिन्छ। त्यो त भन्न पाइयो। त्यो भन्नेपछि त्यसको चाहिँ अब फाइदा बेफाइदाको रूपमा के भन्न सकिन्छ होला त्यसलाई? स्टिल तन्किएर मजाले तन्किएर फेल हुनु र स्टिल नतन्किकन फेल हुनुको फाइदा बेफाइदा। स्टिल मजाले तन्किएर फेल हुनुको अर्थ के हो भन्दाखेरि बिम चाहिँ फेल हुनुभन्दा अगाडि चाहिँ सिग्निफिकेन्ट एमाउन्टमा बाङ्गिन्छ। बिममा चाहिँ के हुन्छ, फेल हुनुभन्दा अगाडि चाहिँ क्र्याकहरू मजाले देखिन्छन्, अथवा बिममा चाहिँ फेलियर के हुन्छ, डक्टाइल फेलियर हुन्छ। बिम अलि बढी तन्किएर अथवा बढी डिफर्म भएर फेल हुन्छ। तर स्टिलमा चाहिँ इलोङ्गेसन सिग्निफिकेन्ट एमाउन्टमा नभइकन बिम फेल भइरहेछ भन्नुको अर्थ के भयो भन्दाखेरि त्यो बिममा चाहिँ ब्रिटल फेलियर अथवा सडन फेलियर भइराखेको छ, अथवा बिम फेल हुनुभन्दा अगाडि त्यो धेरै न डिफ्लेक्ट हुन्छ न त्यति धेरै क्र्याकहरू डेभलप हुन्छ, सडन बिम फेलियर हुन्छ। र यसको असर के भन्न सकिन्छ भन्दाखेरि जस्तै कुनै एउटा अन्डर रेन्फोर्स बिम छ, त्यो बिमले म्याक्सिमम जति लोड धान्न सक्ने त्यति लोड लगाइरहेछ भने त्यो बिममा चाहिँ अब फेल हुन लाग्यो भने चाहिँ बिममा चाहिँ के हुन्छ, टेन्सन जोनमा क्र्याकहरू पहिला सानसानो आउँछन्, त्यसपछि त्यो क्र्याकहरू बिस्तारै ठुल्ठुलो हुँदै जान्छ, बिम चाहिँ अलिअलि बाङ्गिन थाल्छ, अनि केही समय लगाएर अनि बल्ल बिम चाहिँ फुल फेल हुन्छ, भाँचिन्छ बिम, त्यहाँ केही समय हुन्छ। तर ओभर रेन्फोर्स सेक्सनमा के हुन्छ, टेन्सन जोनमा अलिअलि मसिना मसिना क्र्याकहरू डेभलप हुन्छन् र त्यो टेन्सन जोनको क्र्याकहरू अलिक ठुलो हुन नपाइकन बिम चाहिँ के हुन्छ, फ्याट्ट फुटिहाल्छ।
भन्नुको अर्थ बिम फेल हुन लागेको जुन पहिलो सिम्टम देखिन्छ त्यो सिम्टम पछि बिम फेल हुने समयसम्म चाहिँ त्यति धेरै टाइम, त्यो बिचमा त्यति धेरै टाइम एभाइलेबल हुँदैन। र यो टाइम चाहिँ हाम्रो डिजाइन गर्दाखेरिको एउटा फिलोसफीको लागि धेरै नै महत्त्वपूर्ण हो। के फिलोसफी भन्दाखेरि हामीले सकेसम्म यस्तो खालको स्ट्रक्चर डिजाइन गर्नु पर्यो जुन स्ट्रक्चरले चाहिँ कोल्याप्स यदि कुनै कारणले सकेसम्म त स्ट्रक्चर कोल्याप्स हुनै भएन, यदि कोल्याप्स हुने हो भने कोल्याप्स हुनुभन्दा अगाडि चाहिँ त्यसले सिम्टम्स देखाउनु पर्यो, जसले गर्दाखेरि त्यहाँ वरिपरि भएका मान्छे अथवा त्यहाँ भित्र भएका मान्छेहरूले चाहिँ आफ्नो ज्यान बचाउने मौका पाओस्। त्यो सिम्टम्स नदेखाइकन समय नदिकन कोल्याप्स भयो भने त्यो समय नै पाइँदैन। त्यो कारणले चाहिँ अन्डर रेन्फोर्स सेक्सन भन्दा ओभर रेन्फोर्स सेक्सनलाई प्राथमिकता नदिएको अथवा ओभर रेन्फोर्स सेक्सन डिजाइन नगर भनेर भनेको। यो कुरालाई तपाईँहरूले मिलाएर लेखिदिनुहोस्। किन ओभर रेन्फोर्स सेक्सन डिजाइन गर्न नपाइँदो रहेछ भन्ने कुरा त यसबाट हामीले थाहा पाइयो होला।
सर भनेपछि ओभर रेन्फोर्स सेक्सनमा त यो हाम्रो अन्डर रेन्फोर्स सेक्सनभन्दा थोरै स्ट्रेस लाग्यो भने पनि जाने भयो त सर, फेल हुने भयो।
स्ट्रेस थोरै लाग्यो भन्दा पनि ओभर रेन्फोर्स सेक्सनले अझै बढी बेन्डिङ मोमेन्ट क्यारी गर्न सक्छ। जस्तै सेम साइजको बिम छ, सेम साइजको बिम छ, यहाँ फरक के हुने भयो, जस्तै सेम साइजको बिम छ, बिमको साइजमा केही फरक छैन, यसमा चाहिँ एरिया अफ स्टिल कम छ, यसमा चाहिँ एरिया अफ स्टिल टन्नै राखिदिएको छ। यो चाहिँ के भयो, अन्डर रेन्फोर्स्ड भयो, यो चाहिँ के भयो, ओभर रेन्फोर्स्ड भयो। अब यसले क्यारी गर्न सक्ने म्याक्सिमम बेन्डिङ मोमेन्ट जति हुन्छ एमयुआर भनेर भन्छौँ, यसको एमयुआर भन्दा यसको एमयुआर बढी हुन्छ। स्टिलको मात्रा बढाएपछि त्यसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापासिटी पनि बढ्छ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि अब स्टिलमा त खर्च लाग्यो, त्यही भएर त्यसको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापासिटी बढ्यो, त्योसँग त इकोनोमीको कुनै त्यति खासै रिलेसन भएन। स्टिलको मात्रा बढाएर बेन्डिङ मोमेन्ट क्यारिङ क्यापासिटी बढाएको। यसको के हुने भन्दा यो बिम फेल हुँदाखेरि मजाले यसरी बाङ्गिएर बिम फेल हुने भयो, यो बिम फेल हुँदाखेरि के हुने भयो, नबाङ्गिकन ठ्याक्क ब्रिटल फेलियर हुने भयो। अब त्यो स्ट्रेसको त्यो कुरा चाहिँ आएन। यसमा चाहिँ के हुने भयो, स्टिलमाथि धेरै स्ट्रेस डेभलप हुन पाएन यो केसमा। मेन हामीले के नै भन्नु पर्यो भन्दाखेरि अन्डर रेन्फोर्स सेक्सनमा के हुन्छ, डक्टाइल फेलियर हुन्छ। ओभर रेन्फोर्स सेक्सनमा के हुन्छ, ब्रिटल फेलियर हुन्छ। मुख्य कुरा यही हो। ब्रिटल फेलियर भनेको के हो, सडन फेलियर। यहाँ चाहिँ सडन फेलियर हुँदैन, फेल हुनुभन्दा अगाडि केही सिम्टम्सहरू देखाउँछ, सिम्टम्सहरू देखाएर केही समय लिन्छ अनि बल्ल फेल हुन्छ। त्यो समय चाहिँ मान्छेहरूको ज्यान बचाउनलाई धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यो भएर हामीले अन्डर रेन्फोर्स सेक्सनलाई प्रायोरिटी दिएको छ कोडले, ओभर रेन्फोर्स सेक्सनलाई त्यो कारणले प्रायोरिटी दिएको छैन। तर के हुन्छ, ओभर रेन्फोर्स सेक्सनमा फेरि एउटा फाइदा के हो, बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी चाहिँ के हुन्छ, बढी हुन्छ अन्डरको तुलनामा। तर ब्रिटल भएको कारणले फेरि त्यसको बेफाइदा भयो। यो बेफाइदाको कारणले चाहिँ त्यसलाई चाहिँ प्राथमिकतामा नराखेको।
Excuse sir.
हजुर।
हाम्रो एजम्सन त अनि यो कम्प्रेसन जोनमा भएको कन्क्रिट चाहिँ फेल भएर फेल हुन्छ भन्ने होइन सर, यसमा चाहिँ एलएसएममा।
हजुर
अनि सर यो स्टिल चाहिँ अनि यो बढी इलोङ्गेट भएर अनि यो फेल हुन्छ, यो ओभर इन्फोर्समेन्ट के अन्डर इन्फोर्समेन्टमा भन्नुको अर्थ चाहिँ के भयो सर? यो त्यो फेल हुनुभन्दा अगाडि भन्नु खोजेको खासमा हाम्रो कन्क्रिट नै कम्प्रेसनमा भएको कन्क्रिट नै।
भन्नु
हजुर सर।
त्यसको अर्थ के कस्तो भन्दाखेरि अब स्ट्रेन डायग्राम हेर्ने हो भने अन्डर रेन्फोर्स सेक्सनको स्ट्रेन डायग्राम यस्तो खालको हुन्छ, यस्तो खालको स्ट्रेन डायग्राम हो। कन्क्रिटमा भन्दा स्टिलमा धेरै बढी इलोङ्गेसन भइरहेको हुन्छ, स्ट्रेन आइरहेको हुन्छ। ओभर रेन्फोर्स सेक्सनको स्ट्रेन डायग्राम यस्तो खालको हुने हो। त्यसमा चाहिँ के हुन्छ, कन्क्रिटको भन्दा स्टिलमा स्ट्रेन चाहिँ अथवा तुलनात्मक रूपमा स्टिलमा स्ट्रेन चाहिँ कम हुन्छ। अब फेल हुने भनेको कन्क्रिट नै हो, तर अन्डर रेन्फोर्स सेक्सनमा के हुने भयो भन्दाखेरि चाहिँ बिम फेल हुन लागेको बेला बिम कन्क्रिट फेल हुन लागेको बेला भनौँ, कम्प्रेसन जोनको कन्क्रिट फेल हुन लागेको बेला स्टिल यसरी बढी बाङ्गिने भयो र यहाँ चाहिँ क्र्याकहरू ठुल्ठुला क्र्याकहरू डेभलप हुने भयो र टेन्सन जोनको स्टिल चाहिँ के हुने भयो, बढी तन्किने भयो। यो क्र्याकहरू अलिक बढी डेभलप हुन्छ यहाँ चाहिँ। तर ओभर रेनफोर्स सेक्सनमा के हुने भयो, फेल हुन लागेको बेला त्यति धेरै बाङ्गिन पाउँदैन, थोरै बाङ्गिन्छ। त्यति बेला चाहिँ के हुन्छ, टेन्सन जोनमा अलिअलि मसिनो मसिनो क्र्याकहरू डेभलप हुन्छ र बिम के हुन्छ, भाँचिन्छ। दुइटैमा के हुन्छ, कन्क्रिट नै भाँचिने हो, कन्क्रिट नै फेल भएर फेल हुने हो, जस्ट फरक भनेको यति मात्र भयो।
सर।
ल अब एउटा न्युमेरिकल हामीले ट्राई गरौँ। अनि न्युमेरिकल ट्राई गरेपछि त्यति गरौँला। एउटा क्वेसन लेखौँ। क्वेसनमा के लेख्नुहोस् भन्दाखेरि determine ultimate moment resisting, determine ultimate moment resisting capacity and area of steel and area of steel required to make limiting section for a rectangular section for a rectangular section for a rectangular section having cross section as shown in figure below. Full stop there. Consider M20 concrete and Fe415 steel. अब सिधै डब्लु रेनफोर्सकै प्रब्लम हेरौँ। डब्लु रेनफोर्सको प्रब्लम गर्न सकियो भने सिङ्गली रेनफोर्सको त सजिलै गर्न सकिहालिन्छ। जस्ट के हुन्छ, एरिया अफ स्टिल इन कम्प्रेसनको भ्यालु के हुने भयो, जेरो हुने भयो। डब्लु रेनफोर्स बिम कति छ, डेप्थ भनेको 400 भएको, विड्थ भनेको 160 भएको। त्यसपछि टेन्सन जोनमा चाहिँ स्टिल चाहिँ कति छ भन्दाखेरि चारवटा 20 mm को रड छ। कम्प्रेसन जोनमा स्टिल कति छ भन्दाखेरि दुईटा 12 mm को रड छ। अब एउटा कुरा के हुन्छ, टेन्सन जोनमा जहिले पनि स्टिल बढी हुन्छ, कम्प्रेसन जोनमा जहिले पनि स्टिल के हुन्छ, कम हुन्छ। अब कभरहरूको केसमा के भनेको छ, यो कभर चाहिँ 40, यो कभर पनि 40 भनेर भनेको छ। अब यो पहिलो काम के गर्नु पर्यो, यो बिमले म्याक्सिमम कति बेन्डिङ मोमेन्ट धान्न सक्छ त्यो कुरा निकाल्नु पर्यो। र दोस्रो काम के गर्नु पर्यो, यदि यो बिमलाई चाहिँ अब यो बिम अन्डर रेनफोर्स पनि हुनसक्छ, ओभर रेनफोर्स पनि हुनसक्छ। अब यो बिमलाई यदि हामीले चाहिँ ब्यालेन्स्ड अथवा लिमिटिङ सेक्सन बनाउने हो भने टेन्सन जोनमा कति स्टिल राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब गिभन कुराहरूमा टोटल डेप्थ 400, यो कुरा त थाहा छ। C1 भनेको effective cover in tension, C2 भनेको इफेक्टिभ कभर इन कम्प्रेसन, त्यसपछि बी थाहा छ, इफेक्टिभ डेप्थ भनेको डी माइनस C1, त्यो भइहाल्यो। त्यसपछि आएर M20 को लागि चाहिँ एफसिके भनेको कति हुन्छ, 20 न्युटन पर एमएम स्क्वायर, र FE415 को लागि एफवाई भनेको कति हुने भयो, 415 न्युटन पर एमएम स्क्वायर। अब एएसटी भनेको कति भयो, चारवटा 20 mm को रड भयो। एएससी भनेको कति भयो, दुईटा 12 mm को रड भयो। यो गिभन सेक्सनको प्रोपर्टिजहरू भयो। अब एउटा यसमा चाहिँ के गरिदिउँ भन्दाखेरि एक्सयु लिमिटको भ्यालु हामीले सुरुमै निकालिराखौँ, त्यो पछि हामीलाई सजिलो हुन्छ। एक्सयु लिमिट भनेको के हो? अब अहिले यो section under reinforce over reinforce जे पनि हुनसक्छ। यदि यसलाई हामीले ब्यालेन्स सेक्सन अथवा लिमिटिङ सेक्सन बनाइयो भने त्यति बेला यसको न्युट्रल एक्सिस डेप्थ कति हुन्छ त्यो कुरा भयो। अब एक्सयु लिमिट निकाल्ने फर्मुला हामीले अघि भर्खर हेरेका छौँ, 0.0035 divide by 0.0055 plus 0.87 FY by ES भनेर भन्न सकिन्छ, ES into D. अब यसमा सबै भ्यालु राखेर यसको कति एक्सी लिमिट आउँछ त्यो कुरा हामीले निकाल्न सकिन्छ। अब यस साइडमा स्ट्रेन र स्ट्रेसको कुराहरू बनाए पनि हुन्छ, स्ट्रेन डायग्राम अब नबनाए पनि हुन्छ। बनाइराख्यो भने हामीलाई अलिकति के हुन्छ भन्दाखेरि इक्वेसन्सहरू जुन हामीले लेख्छौँ अस्ति डिराइभ गरेका ती इक्वेसन्सहरू भिजुअलाइज गर्न अथवा इक्वेसनका टर्महरू चाहिँ हामीले भिजुअलाइज गर्न हामीलाई के हुन्छ, सजिलो हुन्छ। त्यो हिसाबले स्ट्रेन डायग्राम स्ट्रेस डायग्राम बनाएर लेखे पनि भयो। अब यसलाई चाहिँ के भन्छ एप्सिलोन सी, यसलाई चाहिँ के भन्छ एप्सिलोन एससी, यसलाई चाहिँ के भन्छ एप्सिलोन एसटी भन्छौँ। र स्ट्रेस डायग्राम कस्तो खालको हुने भयो भन्दाखेरि बेन्डिङ स्ट्रेस डायग्राम के हुन्छ, कन्क्रिटमा डेभलप भएको स्ट्रेस डायग्राम रेक्ट्याङ्गल र प्याराबोलिक हुन्छ, त्यो कुरा त हामीलाई थाहा छ। रेक्ट्याङ्गुलर र प्याराबोलिक स्ट्रेस हुने भयो, सर्टेन डेप्थसम्म रेक्ट्याङ्गल हुन्छ, त्यसपछि प्याराबोलिक हुन्छ। यहाँको स्ट्रेस कति हुन्छ 0.447 FCK। त्यसपछि आएर हामीले ठ्याक्क जहाँ स्टिल छ त्यो ठाउँमा डेभलप भएको यो स्ट्रेसलाई के भन्छौँ एफएससी, स्टिलमा डेभलप भएको कम्प्रेसिभ स्ट्रेस, र यसलाई के भन्छौँ एफसिसी। एफसिसी भनेको के भन्छौँ, स्टिलको कारणले जुन कन्क्रिट रिप्लेस भएको छ त्यो कन्क्रिटमा डेभलप भएको कम्प्रेसिभ स्ट्रेस, र यसलाई के भन्छौँ एफएसटी, स्टिलमा डेभलप भएको टेन्साइल स्ट्रेस। यो टर्महरू त हामीले योभन्दा अगाडिको क्लासमा इक्वेसन्सहरू डेरिभेसन गर्दाखेरि प्रयोग गरिसकेका छौँ। अब यो इक्वेसनहरू यो डायग्रामबाट हामीले एउटा कुरा के भन्न सकिन्छ जुन हामीले पहिला नै डिराइभ गरेको, एउटा चाहिँ एप्सिलोन सी बाई एप्सिलोन सीको भ्यालु कति लेख्न मिल्छ, 0.0035 लेख्न मिल्छ। कति बेलाको लागि लेख्न मिल्छ, जति बेला बिम फेल हुन लागेको छ अथवा बिममा म्याक्सिमम बेन्डिङ मोमेन्ट लागेको बेला लेख्न मिल्छ। भनेपछि हामीले epsilon C by XU equal to यो डेप्थ चाहिँ के भयो एक्सयु भयो, epsilon C by XU equal to epsilon ST by D minus XU भन्ने एउटा इक्वेसन लेख्न मिल्छ सिमिलर ट्राइङ्गल युज गरेको। त्यहाँ चाहिँ एप्सिलोन सीको ठाउँमा 0.0035 लेखियो, XU equal to epsilon ST by D minus XU। यसलाई चाहिँ के गरौँ इक्वेसन नम्बर 1 भनिदिउँ। त्यसै गरी अर्को equation epsilon C by XU equal to epsilon SC by D minus sorry XU minus C2 भनेर भन्न मिल्छ। एक्सयु माइनस C2, यो डिस्टेन्स भनेको कति हो C2, C1 C2 भनेर हामीले डिफाइन गरेका छौँ। यो अनुसार के भन्न मिल्यो 0.0035 divided by XU equal to epsilon SC divided by XU minus 40 अथवा C2 नै भने पनि भयो। यसरी भन्न मिल्छ। यसलाई इक्वेसन नम्बर 2 भनिदियो। अब यदि एक्सयुको भ्यालु थाहा भयो भने हामीले एप्सिलोन एसटी एप्सिलोन एससीको भ्यालु लेख्न मिल्छ।
अब यसपछि हामीले tensile force TU equal to FST into AST यो इक्वेसन भन्न मिल्छ। त्यसपछि compressive force CU equal to W reinforce सेक्सनमा के भनेको छौँ, CUC plus CUS भनेको छौँ। कन्क्रिटले क्यारी गरेको कम्प्रेसिभ फोर्स प्लस स्टिलले क्यारी गरेको कम्प्रेसिभ फोर्स। कन्क्रिटले क्यारी गरेको कम्प्रेसिभ फोर्सको इक्वेसन के भनेको छौँ, रेक्टेङ्गुलर बिमको लागि 0.362 FCK XU into B र स्टिलले क्यारी गरेको कम्प्रेसिभ फोर्सको लागि के भनेको छौँ, FSC into ASC minus FCC into ASC भनेको छौँ। यो अस्ति हामीले डब्लु रेनफोर्स सेक्सनको बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटीको इक्वेसन्सहरू डिराइभ गर्दाखेरि लेखेको कुरा हो। अब हामीले एक्सयुको भ्यालु निकाल्नु पर्यो भने यो माथिको भइसकेको छ है, फिगरहरू पनि बनाइसक्नु भयो होला भन्ने आधारमा मैले यसलाई यसरी देखाएँ। अब फर एक्सयु निकाल्न हामीले के गर्छौँ, CU equal to TU गर्छौँ। अब फर्स्ट मोमेन्ट अफ एरिया त यहाँ युज गर्न मिल्दैन, CU equal to TU, CU equal to TU के हुने भयो, 0.362 FCK। अब एफसिके को भ्यालु थाहा छ, एक्सयु त निकाल्नै पर्ने हो, बी थाहा छ, 0.362 FCK XU into B plus FSC यो थाहा छैन, स्टिलमा स्ट्रेस कति हुन्छ, एफसिसी कन्क्रिटमा स्ट्रेस कति हुन्छ त्यो पनि थाहा छैन, एएससी एरिया अफ स्टिल कम्प्रेसनको भ्यालु त थाहा छ, यो निकाल्न सकिहालिन्छ, सर्टेन एमएम स्क्वायर इक्वल टु के हुने भयो, एफएसटी इन्टु एएसटी। अब एएसटीको भ्यालु त थाहा छ, एरिया अफ स्टिल टेन्सन, एफएसटीको भ्यालु थाहा छैन, भनेपछि यसलाई इक्वेसन नम्बर 3 भन्ने। अब यो इक्वेसन नम्बर 3बाट हामीले के गर्छौँ, एक्सयुको भ्यालु निकाल्ने हो। तर इक्वेसन नम्बर 3मा एउटा समस्या के आइपर्यो भन्दाखेरि एक्सयु सँगसँगै एक्सयु पनि अननोन, यो एफएससी पनि अननोन, एफएससी पनि अननोन, एफएसटी पनि अननोन, यो चारवटा अननोन भयो। अब एउटा इक्वेसन चारवटा अननोन छ भने हामीले यसलाई सिधै सल्भ गर्न सकिँदैन। अब यस्तो केसमा यो चारवटा फेरि एकअर्कामा डिपेन्डेन्ट छ है। एफएससी को भ्यालु केबाट निकाल्ने, एप्सिलोन एससीबाट निकाल्ने, एफसिसी पनि एप्सिलोन एससीबाट, एफएसटी चाहिँ एप्सिलोन एसटीबाट निकाल्ने हो। भनेपछि यिनीहरू चाहिँ यो स्ट्रेनहरूबाट निकाल्न मिल्छ। भन्नुको अर्थ के भयो, एक्सयु निकाल्नलाई के चाहिन्छ, एफएसटी चाहिन्छ। एक्सयु निकाल्नलाई हामीलाई के चाहियो, एफएसटी चाहियो, एफएससी चाहियो, एफसिसी चाहियो। यो भ्यालु निकाल्नलाई हामीलाई के चाहियो, एफएसटी निकाल्नलाई एप्सिलोन एसटी चाहियो, एफएससी र एफसिसी निकाल्नलाई के चाहियो, एप्सिलोन एससी चाहियो। अब एफएससी भनेको स्टिलमा डेभलप भएको स्ट्रेस, एफसिसी भनेको कन्क्रिटमा डेभलप भएको स्ट्रेस, तर सेम ठाउँको भएको कारणले एउटै स्ट्रेन प्रयोग गरेर त्यसलाई निकाल्न सकिन्छ। अब एप्सिलोन एसटी निकाल्नलाई हामीलाई के चाहिन्छ, एक्सयु चाहिन्छ। एप्सिलोन एससी निकाल्नलाई पनि हामीले के चाहियो, एक्सयु चाहियो। अब यहाँ के छ, यी भेरिएबलहरू सबै एकअर्कामा डिपेन्डेन्ट छन्। यस्तो केसमा चाहिँ हामीले एउटा उपाय के लिन सकिन्छ, ट्रायल एन्ड इरर मेथड अथवा इटिरेसन मेथड प्रयोग गर्न सकिन्छ। इटिरेसन मेथडमा के गर्छौँ, कुनै एउटा भ्यालु चाहिँ हामीले अज्युम गर्छौँ, त्यसको आधारमा अरू भ्यालुहरू निकाल्छौँ र जुन अज्युम गरेको भ्यालु त्यो फाइनल त्यो भ्यालु निकालेर हाम्रो एजम्पसन मिल्यो मिलेन चेक गर्छौँ। त्यही भएर हामीले चाहिँ यहाँ के गर्नु पर्यो, इटिरेसन मेथड युज गर्नु पर्यो। As unknowns are dependent upon each other, dependent, यो लेखे पनि हुन्थ्यो नलेखे पनि हुन्थ्यो, dependent upon each other and number of unknown is greater than known, greater than equations। अब इक्वेसन्सहरू भन्दा फेरि अननोन के छ, बढी छ, फेरि डाइरेक्ट सम्बन्ध पनि छैन, इन्डाइरेक्ट सम्बन्ध छ। त्यही भएर हामीले के गर्छौँ, equations, so iteration should be conducted, iteration should be conducted as in table below. र इटिरेसनलाई हामीले टेबल फर्ममा चाहिँ पर्फर्म गर्यो भने अब इटिरेसनको कुराहरू त तपाईँले न्युमेरिकल मेथड्समा पढ्नुभयो होला, यो इटिरेसनका यस्ता कुराहरू, त्यो चाहिँ हामीले युज गर्यो भने अथवा टेबल फर्ममा गऱ्यो भने अलिक सजिलो हुन्छ। त्यही भएर टेबल फर्ममा हामीले इटिरेसन गर्ने प्रयास गर्छौँ। अब टेबलमा इटिरेसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि सिरियल नम्बर कतिौँ इटिरेसन, कतिवटा इटिरेसन गरिरहेको छौँ भन्ने कुरा। त्यसपछि आएर पहिला चाहिँ हामीले सुरुमा के गरौँ, एक्सयुको भ्यालु एज्युम गरौँ, अज्युम्ड एक्सयु। अब एक्सयुको भ्यालु अज्युम गऱ्यो भने सजिलो हुन्छ। एक्सयुको भ्यालु अज्युम गर्ने, त्यो एक्सयुको भ्यालु सर्टेन के अज्युम गरेर त्यसको आधारमा के गर्ने, एप्सिलन एसटीको भ्यालु निकाल्ने। एप्सिलन एसटी कहाँबाट निकाल्ने, इक्वेसन 1 प्रयोग गरेर एप्सिलन एसटीको भ्यालु निकाल्ने। इक्वेसन 1मा एक्सयुको भ्यालु निकालेपछि राखेपछि एप्सिलन एसटी आउँछ। त्यसपछि एप्सिलन एससीको भ्यालु निकाल्ने, यो कहाँबाट आउँछ, इक्वेसन नम्बर 2बाट एप्सिलन एससीको भ्यालु आउँछ। त्यसपछि के गर्नु पर्यो, एफएसटीको भ्यालु निकाल्नु पर्यो। एफएसटीको युनिट के हुन्छ, न्युटन पर एमएम स्क्वायर। यो कहाँबाट आउँछ, युजिङ एप्सिलन एसटी र and stress strain. Stress strain डायग्रामलाई हामीले यसरी भन्छौँ, stress strain diagram of steel. योबाट चाहिँ हाम्रो के हुन्छ, स्ट्रेन थाहा छ भने स्ट्रेसको भ्यालु निकाल्न सकिन्छ। एप्सिलन एसटीबाट हामीले एफएसटीको भ्यालु निकाल्न सकिन्छ। त्यसै गरी अर्को के छ, एप्सिलन एफएससी, यो पनि स्ट्रेस हो, स्टिलमा डेभलप भएको स्ट्रेस तर कम्प्रेसिभ स्ट्रेस। यो के प्रयोग गरेर निकालिन्छ, using epsilon SC and stress strain diagram of steel. र एउटा कुरा तपाईँहरूलाई एफसिसी भनेको चाहिँ कम्प्रेसिभ स्ट्रेस इन कन्क्रिट हो। यो युजिङ एप्सिलन एससी युज गरेर निकाल्ने। अब एफएससी र एफसिसी दुइटैको लागि एप्सिलन एससी किन लेख्न पाइयो भन्दाखेरि एफएससी र एफसिसी भनेको एउटै ठाउँको स्टिल अथवा स्टिल र कन्क्रिटको स्ट्रेस हो। त्यही ठाउँमा स्टिल छ भने स्टिलमा कति स्ट्रेस हुन्छ, त्यही ठाउँमा यदि कन्क्रिट छ भने कन्क्रिटमा कति स्ट्रेस हुन्छ भन्ने हो। अब सेम ठाउँमा स्ट्रेन त स्टिल भए पनि त्यही हो, कन्क्रिट भए पनि त्यही हो, त्यही भएर स्ट्रेन चाहिँ सेम छ, स्ट्रेस चाहिँ फरक हुन्छ। अब कुन चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम युज गर्नु पर्यो, stress strain diagram of concrete use गर्नु पर्यो एफसिसी निकाल्नलाई। अब एफएसटी, एफसिसी र एफएससीको भ्यालु आइसकेपछि त्यसपछि हामीले के गर्न सकिन्छ, इक्वेसन नम्बर 3मा चाहिँ चारवटा अननोन मध्ये तिनवटाको भ्यालु आयो, चौथो अननोन के हो, एक्सयु। यसबाट चाहिँ के गर्ने, नयाँ एक्सयु निकाल्ने, न्यू एक्सयुको भ्यालु निकाल्ने, कहाँबाट, इक्वेसन 3बाट निकाल्ने। र हामीले अज्युम गरेको एक्सयु र नयाँ एक्सयुलाई कम्पेयर गरेर हामीले अजम्सन गरे ठिक रहेछ कि रहेनछ भन्ने कुरा थाहा पाउन सकिन्छ। र अजम्सन गरे कति बेला ठिक हो, जति बेला हामीले जे अजम्सन गऱ्यौँ त्यही नै आयो भनेपछि के हुन्छ, हामीले अजम्सन गरेको ठिक रहेछ। भनेपछि अज्युम्ड र न्यूको भ्यालु चाहिँ सेम आयो भने हामीले अज्युम गरेको रहेछ चाहिँ ठिक रहेछ भन्ने कुरा भयो। भनेपछि के गर्नु पर्यो इटरेसनमा, पहिला हजुर
सर, यो हाम्रो एफएसटी, एफएससी र एफसिसी छ नि, त्यो चाहिँ हामीले बनाएको स्ट्रेस स्ट्रेन डायग्राम कि कोडको स्ट्रेस स्ट्रेन डायग्रामबाट?
कोडकै स्ट्रेस स्ट्रेन डायग्राम हामीले बनाएको हो, तर हामीले बनाएको स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ अब इन स्केल छैन, not in scale बनाएको हामीले। भनेपछि हामीले बनाएको स्ट्रेस स्ट्रेन डायग्रामबाट चाहिँ अब कसरी निकाल्ने भन्ने कुरा म अहिले भन्छु। त्यो डायग्रामलाई सिधै त प्रयोग गर्न मिल्दैन तपाईँले कपीमा बनाएको चाहिँ, तर त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ अब के गर्नुपर्छ भन्ने कुरा म अहिले भन्छु। त्यो डायग्राम प्रयोग गरेर यो कुरा निकाल्ने।
अनि यो हाम्रो एक्सयु लिन्छौँ नि, अज्युम गर्छौँ नि एक्सयु, त्यो हाम्रो एक्सयु लिमिट निकालेको छैन है अहिलेसम्म।
एक्सी लिमिटको फर्मुला लेखेको छ नि त माथि, त्यो निकाल्न त सकिहालिन्छ।
हजुर, त्यो भए तल माथि के हुनुपर्छ भने केही भनेको छैन भने चाहिँ के गर्ने? हामीलाई ओभर कि अन्डर केही थाहा छैन।
केही भने यस्तो हुन्छ, अब अज्युम चाहिँ जे पनि गर्न पाइयो।
हजुर।
अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ के चाहिँ अज्युम गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ कि तपाईँले कतिवटा इटिरेसन गर्नुपर्छ। जस्तै फर इक्जाम्पल हाम्रो एक्सयुको फाइनल आन्सर आउनुपर्ने चाहिँ के छ भन्दाखेरि 202 आउनुपर्ने छ। फर इक्जाम्पल 202 रे एक्सयुको फाइनल आन्सर। तपाईँले 202 को नजिकतिर अजुम गर्नु भएको छ भने कम नम्बर अफ इटिरेसनमा तपाईँको आन्सर आइहाल्छ। तर 202 फाइनल आन्सर आउने, तपाईँले अज्युम चाहिँ के गर्नु पर्यो, 202 भन्दा धेरै फरक भ्यालु एज्युम गर्नुभयो, कि त 202 भन्दा धेरै कम कि त 202 भन्दा धेरै बढी। त्यस्तो एज्युम गर्नुभयो भने तपाईँले धेरै बढी नम्बर अफ इटिरेसन गर्नुपर्छ अनि बल्ल आन्सर चाहिँ 202 नै आउँछ। अगाडि जे एज्युम गरे पनि फाइनल आन्सर 202 नै आउने हो, तर इटिरेसन कतिवटा गरेर आउनुपर्छ भन्ने कुरा चाहिँ फरक पर्छ। त्यही भएर अब कुन चाहिँ एज्युम गर्ने भन्नेको लागि चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन, सबैले आफ्नो तरिकाले एज्युम गर्न पाइन्छ। अब जस्तै तर हामीले एउटा कुरा चाहिँ के सजिलो हुन्छ भन्दाखेरि सुरुमा एक्सयु एज्युम गर्दाखेरि सुरुमा एक्सयु लिमिटकै भ्यालु एज्युम गर्दा अलि चाहिँ हामीलाई के हुन्छ, सजिलो चाहिँ हुन्छ। त्यही भएर सुरुमा एक्सयु लिमिटै एज्युम गर्दा चाहिँ ठिक हुन्छ। एक्सयु लिमिट निकाल्ने फर्मुला माथि लेखिदिएको छ, त्यो जति आएको छ त्यो अनुसार अज्युम गरेर अगाडिको क्यालकुलेसनहरू गर्ने। अब एप्सलन एसटी त निकाल्न सकिहालिन्छ इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 बाट यदि एक्सयुको भ्यालु थाहा छ भने। अब एफएसटी, एफएससी र एफसिसी कसरी निकाल्ने भन्ने कुराको लागि एकचोटि हेरौँ। यो टेबल बनाइयो, कसैको बाँकी छ भने भन्नुहोस् है, टेबल पहिला बनाइहालौँ। टेबलमा कतिवटा लाइनसम्म छोड्ने भन्ने कुरा चाहिँ 5-6 वटा लाइनसम्म छोडौँ। भइसकेको छ है,
एकछिन सर।
छैन सर, बनाएको।
बनाइहाल्नुहोस्। भयो। भयो है। अब हामीले स्ट्रेस कसरी निकाल्ने भन्ने कुरा हेर्नको लागि चाहिँ अब पहिला चाहिँ स्टिलको केसमा हेरौँ। अब स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम त हामीले कुन नेचरको हुन्छ त्यो त बनाएको छौँ। के हुन्छ स्ट्रेस स्ट्रेन डायग्राममा? सुरुमा स्ट्रेट लाइन हुन्छ। अब स्ट्रेट लाइन छ भन्नुको अर्थ के हो? त्यहाँ चाहिँ हुक्स ल युज गर्न मिल्छ। 0 देखि एसम्म स्ट्रेट लाइन, एदेखि बीसम्म के हुन्छ? नन लिनियर, यहाँ चाहिँ हुक्स ल प्रयोग गर्न मिल्दैन। बी पछि चाहिँ के हुन्छ? कन्स्ट्यान्ट। यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम मान्छौँ। बी पछि सबै कन्स्ट्यान्ट र यो बी पोइन्टको स्ट्रेस कति हुन्छ? 0.87 FY हुन्छ। र हामीले एउटा कुरा के भनिदिउँ, ए पोइन्टको स्ट्रेनलाई एप्सलन ए भनिदिउँ, बी पोइन्टको स्ट्रेनलाई के भनौँ? एप्सलन बी भनिदिउँ, बी पोइन्टको स्ट्रेनलाई एप्सलन बी। र यो त हाम्रो के हो? स्ट्रेस हो, एफएस स्टिलमा डेभलप भएको स्ट्रेस, यो चाहिँ के एप्सलन एस स्टिलमा डेभलप भएको स्ट्रेन। एप्सलन एसटी पनि हुनसक्छ, एप्सलन एससी पनि हुनसक्छ। र एउटा कुरा चाहिँ के चाहिँ हामीले सम्झिराखौँ, थाहा पाइराखौँ भन्दाखेरि आरसिसीमा stress strain diagram for steel टेन्सनको लागि र कम्प्रेसनको लागि चाहिँ के हुन्छ, एउटै युज गर्न पाइन्छ भन्ने कुरा चाहिँ थाहा पाइराखौँ। भनेपछि यही डायग्राम हामीले टेन्सनको लागि पनि युज गर्न पाइयो, कम्प्रेसनको लागि पनि युज गर्न पाइयो। भनेपछि यही डायग्राम हामीले एफएसटी निकाल्नलाई पनि युज गर्न पाइयो, एफएससी निकाल्नलाई पनि युज गर्न पाइयो। किन यस्तो भन्न पाइयो? किनभने कन्क्रिट भित्र भएको स्टिलहरू कम्प्रेसिभ फोर्स लगाएपछि बकल हुँदैन है। कम्प्रेसिभ फोर्स लगाएपछि रडलाई त बाहिर त्यत्तिकै ओपेनली कम्प्रेसिभ फोर्स लगाए रड के हुन्छ, बकल हुन्छ नि त। तर त्यो रडलाई कन्क्रिटभित्र राखेर कम्प्रेसिभ फोर्स लगाए रड बकल हुन पाउँदैन र जति बेला स्टिल बकल हुन पाउँदैन त्यति बेला चाहिँ हामीले के भन्छौँ, स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम टेन्सन र कम्प्रेसनमा सेम हुन्छ भनेर भन्न सकिन्छ। अब यो अनुसार चाहिँ if epsilon S is less than epsilon A, epsilon एसको value epsilon ए भन्दा सानो छ भने त्यसलाई चाहिँ के भन्न पाइन्छ, हुक्स ल लाउन पाइन्छ। भनेपछि FS equal to epsilon S into modulus of elasticity भन्न पाइयो, Hooke's law. If epsilon S is greater than epsilon B, yield पोइन्टको यो स्ट्रेन भन्दा बढी स्ट्रेन आयो अरे, त्यति बेला के गर्न सकिन्छ, स्ट्रेस इक्वल टु के हुन्छ, कन्सट्यान्ट 0.87 यदि बढी आयो भने कन्सट्यान्ट। यो रिजन र यो रिजनमा त हामीलाई अलिक सजिलो छ, यो रिजनमा हुक्स ल, यो रिजनमा कन्सट्यान्ट। अब यदि चाहिँ यो बिचमा पर्यो, यता पर्यो भने त्यो केसमा के गर्ने, त्यो केसको लागि चाहिँ के गरेको छ भन्दाखेरि एउटा टेबल दिएको छ हामीलाई। कहाँ छ भन्दाखेरि SP16 भन्ने एउटा कोड छ, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, मैले टेबल चाहिँ लेखिदिन्छु। SP16 को टेबल ए भन्ने छ, टेबल ए पेज नम्बर 6 मा छ। त्यहाँ चाहिँ FE415 को लागि एउटा टेबल बनाएको छ, स्ट्रेन भर्सेस स्ट्रेसको टेबल छ, epsilon S versus epsilon sorry FS को। र त्यहाँ के छ, डिफ्रेन्ट स्ट्रेन 0.00144, त्यसपछि 0.00163, 0.00192, 0.00241, 0.00276 र 0.0038। यो भनेको एप्सिलन ए हो, यो भनेको एप्सिलन बी हो FE415 को लागि। एप्सिलन ए भन्दा कमको लागि के गर्ने त्यो हामीले भनिसकेका छौँ, एप्सिलन बी भन्दा ठुलोको लागि के गर्ने त्यो पनि भनिसकेका छौँ। त्यो बिचमा पऱ्यो भने के गर्ने, यो टेबलबाट इन्टरपोलेसन गरेर निकाल्ने, लिनियर इन्टरपोलेसन गरेर। यति भएपछि त हामीले स्टिलको स्ट्रेन थाहा छ भने स्ट्रेस निकाल्न त सकिहालिन्छ। लिनियर इन्टरपोलेसन गर्नलाई स्ट्रेसको भ्यालुहरू के के छ भन्दाखेरि यहाँ 288.7, यहाँ चाहिँ 306.7, 324.8, 342.8, 351.8, 360.9 छ। यसरी हामीले लिनियर इन्टरपोलेसन, यदि यो बिचमा पऱ्यो भने लिनियर इन्टरपोलेसन गर्न सकिन्छ। यो कुरा प्रयोग गरेर हामीले स्टिलको लागि स्ट्रेन थाहा छ भने स्ट्रेस पत्ता लगाउन सकिन्छ। त्यही डायग्राम त हामीले बनाएकै हो, तर हामीले बनाएको डायग्राम चाहिँ यति डिटेलमा थिएन। यति डिटेल्सहरू हामीसित भयो भने हामीले चाहिँ स्टिलको स्ट्रेन थाहा छ भने स्ट्रेस निकाल्न सकिन्छ। कन्क्रिटको लागि के छ भन्दाखेरि कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम त हामीले बनाएकै छौँ, सुरुमा प्याराबोलिक, त्यसपछि के छ कन्सट्यान्ट स्ट्रेस छ। यो चाहिँ एफसी भनेको कन्क्रिटमा डेभलप भएको स्ट्रेस, यो चाहिँ एप्सिलन सी कन्क्रिटमा डेभलप भएको स्ट्रेन, र स्ट्रेन 0.002 हुँदासम्म प्याराबोलिक, 0.002 पछि 0.0035 हुँदासम्म के छ कन्सट्यान्ट। यहाँको स्ट्रेस के छ 0.447 एफसी के, र यहाँ के छ if epsilon C is less than or equal to 0.00 त्यहाँ छ भने हामीले एफसी निकाल्न यो प्याराबोलिक कर्भबाट निकाल्न सकिन्छ। प्याराबोलिक कर्भको इक्वेसन हामीले लेखेका थियौँ अस्ति, 0.447 FCK into 2 times epsilon C by 0.002 minus epsilon C by 0.002 को square, epsilon C by 0.002 को स्क्वायर यदि प्याराबोलिक पोर्सनतिर भयो भने। र अब प्याराबोलिक पोर्सनभन्दा बाहिर 0.002 भन्दा बढी भयो भनेदेखि त एफसी चाहिँ के छ, कन्सट्यान्ट छ 0.447 एफसी के हो। यो दुईटा यति कुरा हेरेर हामीले स्टिलको लागि स्ट्रेन थाहा छ भने स्ट्रेस निकाल्न सकिन्छ, कन्क्रिटको लागि स्ट्रेन थाहा छ भने स्ट्रेस निकाल्न सकिन्छ। यो तपाईँहरूले लेखिराख्नुहोस् र यो फिगर अथवा यो डिस्क्रिप्सन र त्यसपछि टेबल युज गरेर इटिरेसन गरेर हामीले के गर्नु पर्यो, एक्सयुको भ्यालु निकाल्नु पर्यो। भयो, फिगरहरू बनाउनु भयो। यो फिगरहरू बनाइयो भनेपछि अनि त्यसपछि इटिरेसन गर्न सुरु गर्नु पर्यो। अब इटिरेसन गरेर सुरु गर्दा जे जे आन्सर्सहरू आउँछ त्यो कुराहरू तपाईँहरूले यहाँ मेसेजमा टाइप गर्नुभयो हुन्छ। अब पहिला चाहिँ के गर्नु पर्यो, एक्सी लिमिट
सर एकैछिन बाँकी छ।
बाँकी थियो। अब ल,
सर त्यो SP16 भने चाहिँ सर के हो, IS code हो?
SP16 भनेको IS code नै हो, तर त्यो सप्लिमेन्ट्री कोड हो। त्यो अब मद्दत गर्नु के भन्छ, सहयोगी कोड भनेर भन्न सकिन्छ। IS 456 कै कुराहरूलाई चाहिँ अलिक बढी एक्सप्लेन गरेर दिएको छ। अब इक्जाममा चाहिँ हाम्रो SP16 का केही पानाहरू लान पाइन्छ, सबै कुरा लान पाइँदैन। के के काम अब त्यो हामीले पछि पढ्दै गएपछि त्यो थाहा पाइहाल्छ के के पानाहरू लान पाइन्छ भनेर।
भयो?
भयो सर।
अब यहाँ प्रोसेसमा के गर्नु पर्यो, पहिला एक्सयुको भ्यालु कुनै एउटा इनिसियल भ्यालु एजुम गर्नु पर्यो। अब इनिसियल भ्यालु चाहिँ एक्सयु लिमिट भनेर भन्ने मैले यहाँ एजुम गर्नलाई एक्सयु लिमिट नै एजुम गर्नुपर्छ भन्ने छैन, एक्सयु लिमिट बाहेक अरू नै इनिसियल भ्यालुको रूपमा पनि एजुम गर्न पाइयो। अनि त्यसबाट इक्वेसन नम्बर 1बाट एप्सिलन एसटी निकाल्ने, एप्सिलन एससी निकाल्ने, अनि एफएसटी एफएससीहरू निकाल्ने, अनि इक्वेसन नम्बर 3बाट नयाँ एक्सयु निकाल्ने। त्यसपछि फेरि अर्को ट्रायल गर्ने। यसरी ट्रायल गर्नु पर्यो। कति बेलासम्म ट्रायल गर्नु पर्यो, जति बेलासम्म हामीले अज्युम गरेको एक्सयु र त्यो ट्रायलमै आएको न्यू एक्सयु चाहिँ सिमिलर आइरहेको छैन भने तबसम्म एउटै स्टेपको अथवा एउटै इटिरेसनको सेम इटिरेसनको चाहिँ एज्युम्ड र न्यू चाहिँ सिमिलर आयो भने हाम्रो सही एक्सयुको भ्यालु थाहा पाइयो भनेर भन्न सकिन्छ। त्यो इटिरेसन सकिसकेपछि एक्सयुको भ्यालु आउँछ लास्टमा। एक्सयुको भ्यालु आइसकेपछि त बेन्डिङ मोमेन्ट क्यारिङ क्यापेसिटी निकाल्न त फर्मुला गाह्रो छैन। CUC into lever arm 1 plus CUS into lever arm 2। अब लिभर आर्म 1 लिभर आर्म 2 यिनीहरूको फर्मुला त हामीले अगाडिको क्लासमा डेरिभेसन गरेर लेखेकै छौँ। एकचोटि ट्राई गर्दै गर्नुहोस्, आन्सरहरू मेसेज गर्दै गर्नुहोस्, केही प्रब्लमहरू आयो भने त्यति बेला सोध्नु होला।
सर एकछिन अलिकति माथि देखाइदिनु न।
माथिपट्टिको ल अझै माथि
अँ सर, थोरै माथि। भयो सर।
सर इप्साइलन ए कति हुन्छ यहाँ?
के को भ्यालु?
Epsilon A.
Epsilon A, epsilon A भनेको चाहिँ 0.00144 यहाँ लेखाएको छ नि त यो टेबलमा। यो भनेको एप्सिलन ए, यो भनेको एप्सिलन बी।
सर त्यो IS 4 के अरे त्यो SP 456मा जुन त्यो टेबल एमा स्ट्रेस लेभल पनि दिएको रहेछ नि।
ए त्यो स्ट्रेस लेभल त्यो चाहिँ अब यो त्यसैलाई नै यो 288.7लाई नै के भन्छ एफवाईको टर्ममा लेखेको त्यसमा।
सर त्यसमा 0.87 FY वाला छैन क्या, 8808519 छ।
त्यो 0 पोइन्ट त्यो 0 यो ठ्याक्कै योभन्दा अलिकति माथि हो। तपाईँको 0.87 FY भनेको चाहिँ कति बेला भन्दा 0.003805, अलिकति ठुलो। अब यो 3 डेसिमल पछि यति पछाडिको डिजिट भनेको त त्यति धेरै फरक नपर्ने भएर यो 360.9 छ, यहाँ चाहिँ 361.04 आउँछ। यो चाहिँ कसको लागि भयो भन्दाखेरि 0.87 FY को लागि। अब यो भ्यालु भयो 0.87 FY निकाल्दाखेरि, तर यसैलाई नै कन्सिडर गरेर गर्दा हुन्छ। 0.87 FY भनेर हामीले भन्यो भने 361.04 आउँछ जति आउँछ होला। र यिल्ड स्ट्रेनको भ्यालु चाहिँ हामीले अघि 0.002 plus 0.87 FY by ES भनेर जुन भनेको थियौँ त्यो क्यालकुलेट गर्दाखेरि यो चाहिँ आउँछ। त्यसैले अब तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ त्यो FYD लेखे होला है कोडमा स्ट्रेस लेभल भनेर, कोडमा स्ट्रेस लेभल भनेर FYD लेखाएको छ।
हजुर हो सर।
FYD भनेको के हो भन्दाखेरि FYD equal to 0.87 FY हो।
सर यो हामीले एप्सिलन एसटी निकाल्दाखेरि 3.805 into 10 to power -3 आउँछ नि। त्यसपछि अनि कुन चाहिँ त्यो जेहरूले भनेको जस्तो 361 वाला लिने कि 360.9 लिने, दुइटै लिँदा?
360 त्यति फरक पर्दैन, जुन लिए पनि हुन्छ। 360.9 नै लिनुहोस् न, यसको ठाउँमा 360.9 नै लिए पनि हुन्छ। अलिकति हो डेसिमल पछाडिको थोरै अलिकति तलमाथि हो, त्यति खासै फरक पर्दैन।
सर माथि लगिदिनु न अघि लागेको ठाउँमा।
अझै माथि?
सर, अलिकति त्यो डायग्राम।
डायग्रामै बनाएको थिएन।
भयो सर।
क्यालकुलेसन गर्दै रिजल्टहरू जे जे आउँछ त्यो मेसेज गर्दै गरे पनि भयो। एप्सिलन एसटी, एप्सिलन एससी, एफएसटी, एफएससीका कुराहरू।
सर, यो खासमा यसलाई टेबल बनाएर भन्दा पनि स्टेप वाइज स्टेप गर्दै सजिलो हुन्छ जस्तो लाग्यो, किनकि हरेक स्टेपमा हामीले इन्टरपोलेट नै गर्नु पर्यो, इक्वेसन नै बनाउनु पर्यो।